लभली फेमिना।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा।
हरेक शुक्रबार बिहान 11:05 देखि 12 बजेसम्म।
Good morning all my dear listeners. Well, तपाईँहरू सम्पूर्णलाई आज स्वागत छ यस कार्यक्रममा। यो हो फेयर एन्ड लभली फेमिना र अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। विशेष गरी आज जति पनि मदर्स, आन्ट्स, वाइफ्स या भनौँ ग्रान्ड मदर्स या सिस्टर्स या सोल सिस्टर्स या जति पनि महिला दिदीबहिनी साथीहरू अहिले सुन्दै हुनुहुन्छ, यो कार्यक्रम आज विशेष गरी तपाईँको लागि डेडिकेटेड रहेको छ। वेल, आज फेयर एन्ड लभली फेमिनामा हामी महिला सशक्तिकरणको बारे कुराकानी गर्नेछौँ, that is women एम्पावरमेन्टको बारे, because यो महिना हो मार्चको र 8th of March चाहिँ हाम्रो इन्टरनेसनल वुमेन्स डे पनि रहेको छ। यो दिन हामी विभिन्न कार्यक्रम गरेर यो दिनलाई हामी मनाउने गर्छौँ र वुमेनहुड या भनौँ सिस्टरहुड, वुमेनहुड, मदरहुड यो सबैलाई चाहिँ हामी सेलिब्रेट गर्ने गर्छौँ। त्यही कारण आजको कार्यक्रम विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूको लागि रहेको छ। वेल my dear listeners, फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यो हो फेयर एन्ड लभली फेमिना र तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। मेरो नाम हो चाँदनी र पक्कै पनि आज म एकदमै एक्साइटेड छु श्रोता मित्र, because आज हामी महिला वुमेन एम्पावरमेन्ट या भनौँ महिला सशक्तिकरणको बारे कुराकानी गर्नेछौँ र आफू हामी कसरी एकदम एम्पावर्ड, बलियो भएर बस्न सक्छौँ त्यसको बारेमा हामी केही कुराकानी गर्नेछौँ। वेल, यो महिना नै अब महिलाहरूको भनौँ होइन, this the month of March, जसमा चाहिँ अब International Women's Day 8th of मार्चमा रहेको छ। त्यो दिन हामी एकदम धुमधामसँग मनाउँछौँ र मदरहुड स्पेसली भनौँ या सिस्टरहुड या वुमेनहुडलाई नै हामी चाहिँ एकदम सेलिब्रेट गर्छौँ। र आफू पनि एउटा महिला भएर चाहिँ म एकदमै ह्याप्पी छु महिला हुनुमा र कसरी हामीले आफैलाई चाहिँ अझै पनि ग्रुम गर्न सक्छौँ, कसरी हामीले आफैलाई डेभलप र एम्पावर गर्न सक्छौँ, आज त्यसको बारेमा कुराकानी गरिरहेका छौँ। वेल, नम्बर वान थिङ भनेको हामी आफैले आफैलाई जान्नु पर्दछ। नो your self भन्छ इङ्ग्लिसमा है। हामीले आफ्नो स्ट्रेन्थहरू के हो, हाम्रो विकनेसेसहरू के हो, त्यो हामीले एकदमै राम्ररी जान्नु पर्दछ। हरेक काम गर्दाखेरि आफ्नो स्ट्रेन्थलाई कसरी युज गर्ने र आफ्नो विकनेसेसहरूलाई कसरी तल पार्ने त्यसको बारे हामीले जानकारी लियौँ भने अवश्य पनि हामी हरेक काममा सफल हुन सक्छौँ। वेल my dear listeners, फेरि पनि स्वागत छ तपाईँहरूलाई यस कार्यक्रममा। यो हो फेयर एन्ड लभली फेमिना र अहिले सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। वेल, फेयर एन्ड लभली फेमिनामा आज हामी how to be empowered या भनौँ हामी कसरी एक आफैलाई चाहिँ सशक्त बनाउन सक्छौँ त्यसको बारेमा केही कुराकानी गरिरहेका छौँ। मैले सबैभन्दा पहिलो टिप भने हामीले आफूलाई जान्नु पर्दछ। विकनेसेस, स्ट्रेन्थ हामीले जान्यौँ भने त्यो हाम्रो लागि नै एकदमै लाभदायक हुनेछ। त्यस्तै गरी अरू धेरै कुराहरू जान्नुपर्छ। हामीले अरूसँग राम्ररी कम्युनिकेट गर्छौँ कि गर्दैनौँ होइन, हामी एकदमै अर्गनाइज छौँ कि छैनौँ, हरेक कुरा हामीले प्लान गर्छौँ कि गर्दैनौँ, यो धेरै कुरा हामीले सोच्नु पर्दछ। र टिम वर्क, जुन ग्रुपमा काम गर्ने त्यो एबिलिटी, त्यो कपेबिलिटी हामीमा छ कि छैन, यो क्वेसन पनि एकले अर्कालाई पक्कै पनि गर्नुहोस्। वेल, अर्को एउटा टिप रहेको छ, किप लर्निङ, नयाँभन्दा नयाँ कुरा सिक्दै जानु है। हामी स्टुडेन्ट लाइफमा मात्रै हामीले कुरा सिक्नुपर्छ भन्ने चाहिँ होइन, हाम्रो माइन्ड एकदमै ओपन हुनुपर्छ। तपाईँ जतै जानुभए पनि, तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ अथवा घरमै बस्दै हुनुहुन्छ, टिभी हेर्दै हुनुहुन्छ, इन्टरनेट सर्फ गर्नुहुन्छ, जताबाट पनि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। कतिले यति पनि भन्छन्, हामीले सानो बच्चाबाट पनि धेरै कुरा सिक्न सक्छौँ र ठुलोबाट पनि धेरै कुरा सिक्न सक्छौँ। त्यही कारण जस्तै इन्भाइरोमेन्टमा हामी बसे पनि, हुर्के पनि हामीले कुराहरू चाहिँ सिक्दै जानुपर्दछ। त्यही कारण keep learning is very important, हामी आफैले आफैलाई एम्पावर्ड गर्नको लागि। Welcome back my dear listeners, fair and lovely फेमिनाको साथमा हुनुहुन्छ र हो अहिले सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। आज हो शुक्रबार र हरेक शुक्रबार हामी आउने गर्छौँ 11 बजेदेखि 12 बजेसम्म र तपाईँहरूलाई लाभदायक टिप्सहरू दिने गर्दछौँ। वेल, आज मैले सुरुमै भनिसकेँ, आजको सो स्पेसली हाम्रो महिला दिदीबहिनीहरूको लागि डेडिकेटेड रहेको छ र हामीले एक अर्कालाई कसरी एम्पावर्ड, सशक्त गर्न सक्छौँ त्यसको बारेमा हामी केही कुराकानी गरिरहेका छौँ। वेल, अर्को एउटा धेरै इम्पोर्टेन्ट यो पोइन्ट रहेको छ, स्वतन्त्र हुने, बी इन्डिपेन्डेन्ट पनि भन्छौँ है। हामी अरूमा डिपेन्डेन्ट हुनु भनेको त्यति राम्रो होइन।
हरेक काम सानो होस् या ठुलो, त्यो हामी आफैले गर्ने क्षमता हामीमा हुनुपर्दछ। त्यही कारण कुनै पनि काम, कुनै पनि कार्य मैले गर्न सक्दिनँ होला भन्ने सोच आफ्नो मनमा, आफ्नो दिमागमा नराख्नुहोस्, त्यो हटाउनुहोस्। जस्तो सुकै काम, सानो ठुलो, गाह्रो सजिलो जे भए पनि एक प्रयास चाहिँ पक्कै पनि गर्नुहोस् र बी इन्डिपेन्डेन्ट, that is स्वतन्त्र भएर बाँच्नुहोस्। वेल, फेयर एन्ड लभली फेमिनाको साथमा हुनुहुन्छ अल my dear listeners. र वेल, आज म एकदमै ह्याप्पी छु, खुसी छु जुन विषयमा हामी कुराकानी गरिरहेका छौँ। वेल, यो विषयले यो टिप्सहरू जति पनि मैले तपाईँलाई दिइरहेकी छु, यो टिप्स म आफै पनि लिइरहेकी छु है। अर्को एउटा भेरी इम्पोर्टेन्ट पोइन्ट यो रहेको छ, फिर्ता दिने। वेल, पैसा कुनै फिर्ता दिने, सामान फिर्ता दिने भन्दा पनि सर्भिस फिर्ता दिने। तपाईँले जति कुरा पनि समाजबाट लिनुहुन्छ, आफ्नो परिवारबाट लिनुहुन्छ, या भनौँ जान्ने बुझ्ने मान्छेहरूबाट लिनुहुन्छ, त्यो ज्ञान पनि हुनसक्छ है, कुनै ट्यालेन्ट हुनसक्छ, स्किल हुनसक्छ, तर त्यो लिए बापत आफूले दिने बानी पनि गर्नुपर्दछ। अलराइट श्रोता मित्र, फेरि पनि स्वागत छ तपाईँहरूलाई यस कार्यक्रममा। अहिले सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना, म चाँदनीको साथमा। वेल, अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। आफ्नो फ्री टाइममा तपाईँ लग अन पनि गर्न सक्नुहुनेछ radiokantipur.ekantipur.com। त्यहाँ गइकन लेटेस्ट न्युज फिडहरू पाउन सक्नुहुनेछ, तपाईँले आफ्नो आरजेसको बारे जान्न सक्नुहुनेछ र विभिन्न प्रोग्रामहरूको बारे पनि जान्न सक्नुहुनेछ। वेल श्रोता मित्र, आज हामी फेयर एन्ड लभली फेमिनामा यो सो विशेष गरी हामीले महिला दिदीबहिनी साथीहरूलाई चाहिँ डेडिकेट गरेका छौँ, because यो मार्चको महिना हो, इन्टरनेसनल वुमेन्स डे पनि आउँदैछ र यही दिनलाई चाहिँ हामीले मार्क गर्नलाई भनौँ या भनौँ वुमेनहुडलाई सेलिब्रेट गर्नका लागि यो सो हामीले बनाएका छौँ। र वेल, आज चाहिँ विशेष गरी हामीले आफैले आफैलाई कसरी एम्पावर गर्न सक्छौँ, अझै केपेबल बनाउन सक्छौँ, यसको बारेमा हामी केही कुराकानी गर्दैछौँ। वेल, एउटा भेरी इम्पोर्टेन्ट यो जुन तपाईँहरूलाई म भन्न गइरहेको छु, यो हो ड्रिम बिग। जति पनि तपाईँ सपना देख्नुहुन्छ, म 10 वर्षपछि यो भएको देख्न चाहन्छु आफैले आफैलाई, या 20 वर्षपछि म यस्तो गर्न चाहन्छु, त्यो सपना ठुलो देख्नुहोस्। जब तपाईँले ठुलो सपना देख्नुहुन्छ, तपाईँले आफ्नो गोल त्यसरी नै सेट गर्नुहुन्छ, तपाईँले त्यसरी नै आफैले आफैलाई प्लान गर्नुहुन्छ र तपाईँले त्यो ड्रिमसँग पुग्न नसके पनि तपाईँ कतै छेउछाउमा पुग्न सक्नुहुनेछ है। तपाईँले 120% एक्सपेक्टेसन राख्नुभयो भने एटलिस्ट तपाईँ 80, 90 या 100सम्म पुग्नुहुन्छ। तर तपाईँको ड्रिम एकदमै सानो छ, एकदमै भनौँ न न्यून मिनिमल छ भने त्यसबाट एक्सपेक्टेसन पनि धेरै हुँदैन। त्यही कारण श्रोता मित्र, ड्रिम बिग। र next, which is the last one, त्यो हो आफू एम्पावर हुनु भएपछि अरूलाई पनि एम्पावर गर्नुहोस्। जुन अघि मैले भने, तपाईँलाई जति पनि सिक्नुहुन्छ, लर्न गर्नुहुन्छ, त्यो गिभ ब्याक, हामीले फिर्ता पनि दिनुपर्दछ। तपाईँ एम्पावर हुनु भइसकेपछि, तपाईँ कन्फिडेन्ट आफूमा हुनु भइसकेपछि, सक्सेसफुल हुँदाहुँदै या भइसक्दा तपाईँले त्यही सक्सेस चाहिँ ट्रान्सफर गर्नुपर्छ या भनौँ त्यही लर्निङ चाहिँ अरूलाई पनि दिनुपर्दछ। वेल my dear listeners, आज फेयर एन्ड लभली फेमिनामा यति नै र यस अर्को फ्राइडे म फेरि आउने नै छु फेयर एन्ड लभली फेमिनामा र अझै नयाँ केही सब्जेक्ट, नयाँ टपिकहरू लिएर पक्कै पनि आउनेछु। तपाईँहरूलाई लाभदायक टिप्स पनि दिनेछु। त्यतिन्जेल सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। Good bye.